कथा संग्रह केटो मान्दैन विमोचन भएको छ। आख्यानकार पुण्यप्रसाद खरेलले बिर्तामोडमा आयोजित कार्यक्रमका बीच कथा संग्रहको विमोचन गरेका थिए। युवा साहित्यकार सुभाष राई वाङदेलले लेखेको कथा संग्रहमा 12वटा कथा संग्रहित छन्। कथाले गाउँघर, घर व्यवहार, प्रेम, यौन जीवन, वैदेशिक रोजगार आदि विषयवस्तुहरू समेटेको छ। कथामा लेखकले बोलीचालीको गाउँले भाषा परिवेशलाई प्रयोगमा प्राथमिकता दिएका छन्। पाठकले आफूले बाँचेको भूगोल र परिवेश खोज्दछन्, कथा संग्रहको चर्चा गर्दै साहित्यकार लीला अनमोलले भनिन्। यो केटो मान्दैन कथा संग्रहमा भेटिन्छ। लेखन तथा प्रयोगका हिसाबले कथा संग्रह उत्कृष्ट छ, साहित्यकार केशव आचार्यले भने। पहिलो कृतिमै राईले आफूलाई उत्कृष्ट रूपमा प्रस्तुत गरेका छन्। कार्यक्रममा प्रमुख अतिथि साहित्यकार पुण्यप्रसाद खरेलले पहिलो कृतिमै कथाकार राईले हुने बिरुवाको चिल्लोपात भनेझैँ लक्षण देखाएको बताए। विवेक निशानीको अध्यक्षतामा भएको कार्यक्रममा सङ्गीता कोइरालाले स्वागत मन्तव्य गरेकी थिइन् भने सञ्चालन सुनिता तामाङले गरेकी थिइन्।